मध्यपूर्व क्षेत्रमा फेरि एकपटक गम्भीर तनाव देखिएको छ।
We will not allow it. Your threats are empty. We have the power.
कूटनीतिक प्रयास जारी रहे पनि America र इरान बीचको अवस्था कुनै पनि बेला सैन्य टकरावमा बदलिन सक्ने विश्लेषण सार्वजनिक भइरहेका छन्।
So do we.
अमेरिकी प्रशासनभित्र उच्चस्तरीय छलफल भइरहेको छ र अन्तिम निर्णय डोनाल्ड ट्रम्पको हातमा रहेको बताइन्छ। व्हाइट हाउसले औपचारिक रूपमा कूटनीतिलाई प्राथमिकता दिएको दोहोर्याए पनि सैन्य विकल्प खुला रहेको स्पष्ट संकेत दिएको छ। हाल अमेरिकाले मध्यपूर्व क्षेत्रमा असाधारण स्तरको सैन्य शक्ति तैनाथ गरेको छ। 13वटा युद्धपोत, अत्याधुनिक लडाकु विमान, हवाई इन्धन भर्ने विमान र निगरानी प्रणाली सक्रिय अवस्थामा छन्। युएसएस एब्राहम लिङ्कन र युएसएस जेरल्ड आर फोर्ड जस्ता शक्तिशाली विमानवाहक पोतहरू रणनीतिक स्थानमा राखिएका छन्। यस्ता क्यारियर समूहसँग दर्जनौं लडाकु विमान, मिसाइल प्रणाली र विनाशकारी क्षमता सहितका विध्वंसक जहाजहरू रहने गर्छन्। सैन्य विज्ञहरूका अनुसार यस्तो तयारी सामान्य सुरक्षा अभ्यासभन्दा धेरै माथिको संकेत हो। आकाशमार्फत पनि अमेरिकी गतिविधि बढेको देखिएको छ। F-22 र F-35 जस्ता स्टेल्थ फाइटर जेट, F-15 र F-16 जस्ता बहुउद्देशीय लडाकु विमान तथा KC-135 जस्ता हवाई इन्धन भर्ने विमान क्षेत्र वरिपरि सक्रिय छन्। E-3 sentry अवाक्स विमान मार्फत हवाई निगरानी र कमान्ड एन्ड कन्ट्रोल प्रणाली सुदृढ गरिएको छ। यी सबै तयारीले अमेरिका पूर्ण सैन्य क्षमतासहित तयार अवस्थामा रहेको सन्देश दिन्छ। तनावको मूल कारण इरानको आणविक कार्यक्रमलाई मानिएको छ। जिनिभामा अमेरिका र इरानबीच आणविक वार्ता चलिरहेको छ, तर वार्ताले ठोस प्रगति नगरेको खबर सार्वजनिक भइरहेका छन्। अमेरिकाले इरानमाथि आफ्नो परमाणु कार्यक्रम सीमित गर्न दबाब दिँदै आएको छ, जबकि इरानले आफ्नो कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी गर्दै आएको छ। पछिल्ला स्याटेलाइट तस्बिरहरूमा इरानले इस्फान र नतान्ज क्षेत्रका परमाणु संरचनालाई थप सुरक्षित बनाएको देखिएको बताइन्छ। केही संरचनाहरूलाई जमिनमुनि गाडिएको र वरिपरि सुरक्षा कडा पारिएको दावी गरिएको छ। अमेरिकी प्रशासनभित्र अहिले दुई प्रमुख विकल्पबारे छलफल भइरहेको बताइन्छ। पहिलो, सीमित हवाई आक्रमण गरी आणविक केन्द्रहरूलाई लक्षित गर्ने। दोस्रो, इरानको उच्च नेतृत्वमाथि सिधा प्रहार गर्ने। इरानका सर्वोच्च नेता अली खमेनेईको सुरक्षा बढाइएको र उनी सुरक्षित स्थानमा रहेको चर्चा छ। तर नेतृत्वमाथि आक्रमण भए त्यसले इरानभित्र तीव्र अमेरिका विरोधी भावना जगाउन सक्ने र व्यापक प्रतिकार निम्त्याउन सक्ने विश्लेषण पनि गरिएको छ। यसबीच इजरायलले पनि आफ्ना सुरक्षात्मक तयारी तीव्र बनाएको छ। इजरायलले लामो समयदेखि इरानको आणविक कार्यक्रमलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि खतरा भन्दै आएको छ। यदि अमेरिका र इरानबीच युद्ध सुरु भयो भने इजरायल प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुन सक्ने अनुमान गरिएको छ। यसले क्षेत्रीय सङ्घर्षलाई अझ व्यापक बनाउन सक्छ। खाडी क्षेत्रका देशहरू भने युद्धबाट टाढा रहन चाहन्छन्। उनीहरूले आफ्नो भूमिलाई सैन्य कारबाहीका लागि प्रयोग नगर्न आग्रह गरिरहेको बताइन्छ, किनकि यदि इरानमाथि हमला भयो भने इरानले पनि खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य बेस वा तेल पूर्वाधारलाई निशाना बनाउन सक्छ। यस्तो अवस्था सिर्जना भए विश्व ऊर्जा बजारमा ठूलो झट्का लाग्न सक्छ। तेल आपूर्ति अवरुद्ध भयो भने त्यसको असर विश्व अर्थतन्त्रमा पर्ने निश्चित जस्तै छ। भारत जस्ता देशहरूले खाडी क्षेत्रबाट ठूलो मात्रामा कच्चा तेल आयात गर्छन्। युद्धका कारण तेलको मूल्य आकस्मिक रूपमा बढ्न सक्ने, मुद्रास्फीति चुलिन सक्ने र अन्तर्राष्ट्रिय व्यापार प्रभावित हुन सक्ने सम्भावना देखिन्छ। विश्व बजारमा अस्थिरता बढे लगानी, सेयर बजार र मुद्रा विनिमय दरमा पनि असर पर्न सक्छ। इतिहास हेर्दा सन् 2001मा अफगानिस्तान र 2003मा इराकमा अमेरिकी सैन्य हस्तक्षेप अघि पनि यस्तै ठूलो सैन्य जमघट देखिएको थियो। त्यसैले अहिलेको तयारीले त्यही परिदृश्य दोहोरिन सक्ने आशंका बढाएको छ। तर यसपटकको परिस्थितिमा आणविक संरचना लक्षित हुने सम्भावना भएकाले जोखिम अझ जटिल मानिएको छ। यदि कुनै आणविक केन्द्रमा आक्रमण भयो भने रेडिएसन चुहावट र वातावरणीय सङ्कटको खतरा पनि रहन्छ। अमेरिकी प्रशासनका केही अधिकारीहरूले सीमित आक्रमण पर्याप्त नहुन सक्ने तर्क राखेका छन्, किनकि इरानको आणविक कार्यक्रम जमिनमुनि गहिराईमा सुरक्षित गरिएको बताइन्छ। अर्कोतर्फ कूटनीतिक समाधान अझै सम्भव रहेको मत पनि बलियो छ। केही विश्लेषकहरू भन्छन्, प्रत्यक्ष युद्धले दुवै पक्षलाई ठूलो क्षति पुर्याउने भएकाले अन्तिम क्षणसम्म वार्तालाई प्राथमिकता दिन सकिन्छ। हाल सबैको ध्यान वासिङटन र तेहरानतर्फ केन्द्रित छ। आगामी केही दिन वा हप्ता निर्णायक हुन सक्छन्। यदि कूटनीतिक प्रयास सफल भए भने क्षेत्रीय स्थिरता कायम रहन सक्छ। तर यदि वार्ता असफल भयो र सैन्य आदेश जारी भयो भने त्यसले मध्यपूर्व मात्र होइन, विश्व राजनीतिमा गहिरो प्रभाव पार्नेछ।
युद्ध सीमित रहने कि व्यापक सङ्घर्षमा रूपान्तरण हुने भन्ने प्रश्न अहिले अनुत्तरित छ, तर अवस्था गम्भीर र संवेदनशील रहेको स्पष्ट देखिन्छ।